मलाई कोलम नम्बर भन त, कोलम नम्बर भन।
Column number 5।
ल, भेरी गुड।
6,50,000।
सर, 3 को 1।
सर, एनुअल बजेटको 13 लाख।
13 लाख।
Sir, 13 lakh 30,000।
sir,
13 lakh, फेरि भन त।
6,50,000।
हजुर सर, 13 लाख 30,000, 30, 30।
13 लाख? ल, भयो।
3।
ल, यसमा?
सर।
हजुर।
त्यो 6,50,000 हो, तपाईँले 60,000 लेख्नुभयो। भयो सर।
हो, यहाँ हेर्ने है, रिकिनाले भने जस्तै यहाँ किन नलेखेको भने क्वेसनमा नदिएको छ भने नलेख्ने, दिएको छैन क्वेसनमा। त्यसै अब यो कसरी निकाल्ने भने त 5 र 6 जोड्ने। 5 र 6 भनेको फेरि 5 र 6 जोडेर लेख्ने भनेको होइन। 4,50,000 50,000 जोड्दा कति भयो त?
5 लाख।
5 लाख।
हो, यो भयो 5 लाख।
सर।
यो कति?
50,000।
50,000।
यो कति?
त्यो इम्प्लोइ
28,000।
28,000, 36,000।
1 लाख।
यो जोड्ने छैन, 1 लाखको 1 लाख। कसले के भने जस्तो लागेको थियो भन त।
सर, त्यो इम्प्लोइ रेमुनेसनको त्यो 3 नम्बरमा कति हो त्यो 1 मिलियन?
यो 13,30,000 हो, 10 लाख, 1 मिलियन त्यही छ नि, हेर त। हो, 1 मिलियन नै हो। यसको पनि टोटल गरौँ। यो चारवटा टोटल गरौँ त, चार पाँचवटा कतिवटा। यो पनि जोड्ने। एकदमै ध्यान दिने है, एकदमै ध्यान दिने, नबुझेको भनिहालौँ।
7,14,000।
7 लाख
14,000 sir.
14,000 हो, 7,14,000। यो मिलो कि मिलेन? यो र यो जोड्दा पनि त्यति नै आउनुपर्छ। यो 6,50,000 र 64,000, यताबाट यो दुईवटा जोड्दा पनि त्यति नै आउनुपर्छ, यताबाट पाँचवटा जोड्दा पनि त्यति नै आउनुपर्छ। आयो भने अब के गर्ने? यहाँ जे जे लेखेको छ नि, यो जे जे लेखेको छ त्यो जस्ता तस्तै के गर्ने भन्दाखेरि कोलम नम्बर 4 मा लगेर राखिदिने। हेर्नु त, यहाँ जे जे आयो त्यही दिए। अब यो क्वेसनमा एडभान्स गिभन, एडभान्स क्लियरेन्स केही पनि भएको छैन, त्यस कारणले यो सबैमा एमाउन्ट छैन। त्यसो यो छैन भने के हुने भयो त? यहाँ पनि त्यही हुने भयो, यहाँ पनि यही कोलम हुने भयो। अब यो एमाउन्ट चाहियो, यो कसरी आउँछ हेर्नु है त। यो कसरी आउँछ त भन्दाखेरि कोलम नम्बर 3 मा कोलम नम्बर 7 घटाउने। यो हेर्नु त, 10 लाखमा 5 लाख घट्यो कति हुन्छ? 1 लाखमा 50,000 घट्यो 50,000, 50,000मा 28,000, 32,000 कि 22? 60,000मा 36,000। चेक गरौँ है, मैले त्यो होला भनेर चाहिँ गर्छु। 1,20,000मा 1 लाख गइसकेको छ, 20,000 बाँकी हो यसरी। अब यो जोड्ने, यो सबै जोड्ने। 5,50,000 भयो, 5,72,000 भयो, 5,92,000 भयो, 616 हो। चेक गरौँ है, यो मैले आफूले गरेको, यो मैले क्यालकुलेसन, मैले केही क्यालकुलेटरहरू युज गरेको होइन।
हो सर।
अब यो मिलो कि मिलेन थाहा हुन्छ। यो 13,30,000मा 7,14,000 घटाउँ त मिलो कि मिलेन थाहा भइहाल्छ। यो टोटलमा यसको टोटल घटाउने।
मिल्यो सर।
मिलो भने अब पर्सेन्टेज निकाल्ने।
अब पर्सेन्टेज निकाल्ने फेरि मैले गरिदिनुपर्छ कि आफै गर्न सक्छु यो? ल अब गरिहाल्नु न। 7,14,000 divide by 13,30,000 into 100 गर्ने। 7,14,000 divide by 13,30,000 into 100 गर्ने। ल गर्नु त, जसले गर्यो उसलाई मात्रै आयो है, जसले गरेन उसलाई आएन। पोइन्ट पछाडि धेरैवटा आयो भने पोइन्ट पछाडि 2 डिजिट राख्ने।
53.6842।
तिम्रो आवाजै सुनिँदैन, सानो सुनिन्छ।
536.84, sir.
फेरि भन त।
536.84.
ए होइन होला, 536 त हुँदैन।
53.68, sir.
कति अरे?
3.68
53.68. 53, sir.
63 point
होइन, 53, 53, sir.
53.68। मेरो कान नसुनेको हो कि जस्तो लागेको छ मलाई। ल अब यो 6,50,000 divide by 13,30,000 into 100 गर्ने।
48.87.
फेरि भन त।
48.87.
ल 64,000 divide by 13,30,000, सबैलाई डिभाइड गर्ने चाहिँ यसैले हो, इन्टु 100।
4.812%.
यो त अघि नै हामीले निकालेको छ 53.68% अघिकै हो यो। यो कति? 6,16,000 divide by 13,30,000 into 100।
46.31.
46.31%
31.
हो। अब यहाँ एउटा अर्को चेक गर्न मिल्छ। यो भनेको 100% हो है, यो भनेको जहिले पनि 100% हो। 100मा 53.68 घटाउँदा कति हुँदो रहेछ? यति नै आउनुपर्छ।
46.32.
ल सक्यो, यति नै हो। कस्तो सजिलो छ हेर्नु त, सजिलो छ यो। यसमा आउन सक्ने कुरो म भनिदिन्छु, हामीसँग टाइम सकिसकेको छ। अब अलिकति ध्यान दिने, कहिलेकाहीँ के हो त एडभान्स दिएको र एडभान्स क्लियर भएछ भने क्लियर हुन बाँकी कति त्यो कुरो चाहिँ कुन बजेट हेडमा त्यो बजेट हेडमा लेख्ने, त्यो गर्दाखेरि यो कोलम र यो कोलम अलिकति फरक आउँछ। तर यो घटाउने बेला चाहिँ 1 10 10 घट निकाल्न 3 माइनस 7 नै हो। यो भनेको जस्ट यतिलाई मात्रै हो, यसको इफेक्ट चाहिँ अरू केहीमा पनि आउँदैन। पर्सेन्ट निकाल्ने कुरो पहिले जस्तै हो।
सर, त्यो पर्सेन्ट निकाल्दाखेरि जहिले पनि हामीले यो फर्स्ट एनुअल बजेटकै टोटलको अमाउन्ट राख्ने हो?
हो, एनुअल बजेटकै टोटलले डिभाइड गर्ने सबैलाई। अब हामीले आउने क्वेसनमा के हो त, त्यही एडभान्स यति गिभन यति क्लियर भनेको हुन्छ अथवा अनक्लियर एडभान्स भनेको हुन्छ भने कुन बजेट हेडमा त्यो भनेको हुन्छ। म एउटा क्वेसन देखाइदिन्छु। जस्तै क्वेसन नम्बर 4 हेरौँ त, prepare monthly statement of expenditure report from the following information भनेको छ। यसमा हामीले के त अनक्लियर टिएडिए एडभान्स भनेको छ नि, टिएडिए को लाइनमा 1500 लेख्ने हो। त्यो लेखिसकेपछि त्यो घटाउने हुन्छ, त्यो टिएडिएमा मात्रै घट्ने भयो, अरू एमाउन्टमा घट्ने भएन। अगाडि चाहिँ कोलम नम्बर 7मा जे आउँछ त्यही नै हुन्छ। जस्तै टिएडिएमा एउटामा छ भने त्यो त्यसमा मात्रै घट्ने भयो, अरू चाहिँ के हो त यहाँ जे जे हुन्छ त्यही त्यही हुन्छ यहाँनिर। त्यस कारणले अब जे हुन्छ ठिकै छ, नभएको भोलि हामी गरौँला।
के घट्छ भन्नुभएको त्यसमा?
सर, एकचोटि फेरि भनिदिनु त, के भन्नुभएको सर?
घट्छ सर?
यदि कुनै बजेट हेडमा जस्तै हाउस रेन्टमा एडभान्स क्लियर हुन बाँकी 2000 छ भनौँ भने 2000 यहाँ लेखिदिने के। यहाँ लेखिसकेपछि के अरे 36,000 2000 घटाएपछि कति हुन्छ? 34,000 हुन्छ नि। हो, यो चेन्ज हुन्छ, यो चेन्ज हुन्छ, योदेखि बाहेक अरू कोलम चेन्ज हुँदैन भनेको कि। अब यो टोटल पनि चेन्ज त हुन्छ, यो टोटल र पर्सेन्ट चेन्ज त गर्नु पर्यो, तर यो क्वेसनमा त दिएको छैन। छ भने चाहिँ जुन बजेट हेडमा भनेको छ त्यो बजेट हेड हेर्नुपर्छ। जस्तै यहाँ हेर त, अघिको मैले क्वेसन देखाएँ प्रब्लम नम्बर 4मा होला सायद। ए अनक्लियर पिटिएडिए एडभान्स भनेको छ। यो टिएडिएको सिधा 1500 लेख्नु पर्यो त्यो एडभान्सको कोलममा। त्यो गरेपछि कोलम नम्बर 9मा त्यो हेडमा टिएडिएमा मात्रै चेन्ज हुने भयो कोलम नम्बर 7 भन्दा। ल ट्राई गरौँ, नभएको भए हामी भोलि डिस्कस गरिहाल्छौँ। करिब करिब हामीले भोलि चाहिँ यसमा केही पनि प्रब्लम बाँकी राख्दैनौँ, करिब करिब सकिन्छ पनि च्याप्टर।
सर।
त्यस्तो गाह्रो छैन हजुर।
त्यो सेकेन्ड पार्टको भिडियो चाहिँ पठाइदिनु न, रेकर्डिङ गर्नु भएको छ भने।
गरेछ, म पठाइदिन्छु तिमीलाई है त।
हस् सर।
ल, 42 पनि भइसकेको छ, आज यति नै गरौँ। केही छ सोध्नुपर्ने भने सोधिहाल्नु, नत्र अरूले लिभ गर्दा हुन्छ।
Bye, sir. Have a nice day.
Bye bye.
Thank you, sir. Have a nice day, sir.
Thank you, same to you.